हेलो नमस्ते, म हो तपाईँहरूको रामेको भान्जा गोरेको छोरो लाफा ब्रो। अनि तपाईँहरू सन्चै हुनुहुन्छ। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत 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 छ मनबाट नै। के हाँसेको हौ? अनि टक्क केटाहरूले चाहिँ मलाई अब्बर कुराइरहेको छ कि 5:30 बजीदेखि कुराएको होइन, 7:30 भइसक्यो, केही छैन।
पानी पऱ्यो नि त हौ साथीहरू, बुझ न, यत्रो भिजी भिजी आएको छु।
ल ठिक छ, हामी चाहिँ नमस्ते होटलमा म चाहिँ बिहानको 5 बजीदेखि बसेको बसेको होइन। अनि त्यही आज चाहिँ हामी उता चतराको कुम्भ मेलामा जाँदैछु। अनि यसो दर्शन सर्शन गर्नुपर्ने हो। अनि हामीले चाहिँ साधन चाहिँ अब धेरै खोजेको तर पाएन, मान्छे पनि 3जना मात्र भयो, तर साधन चाहिँ एउटा मात्र भयो होइन। अनि हामी चाहिँ त्यसमै अब खाँडी छिरी अब डरपरमा जानुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ। Let's go यति भन्ने चाहिँ जाने होइन, जाने होइन दाइ?
जाने तिन दिशातिर। ओके
ल ठिक छ, let's go. टक्क अब हामी चाहिँ हिँडिसक्यौँ, लागिसक्यौँ होइन। अब त्यही हो, तेल चाहिँ लाउनु पर्ने हुन्छ है।
तेल लाउनु पर्ने हुन्छ। गयो अब यो पनि।
टक्क 500को तेल, 500को तेल। बस न। नमस्ते सर, नमस्ते। टक्क आफ्नै मामा हो होइन? हजुर। टक्क म चाहिँ फेरि यता जङ्गलको बिचतिर उत्रिरहेको छु होइन, किनभने नि टक्क राई कान्छालाई लिन जाँदैछु हाम्रो सबिन दाई तिरपाल लोड चढ्नुको बेफाइदा यही हो, तर गाडी भाडा जोग्यो होइन, त्यही हो। सर कुशल कस्तो लागिरहेको छ?
यार त्यो पुरै फोहोरमा बसेर आएर यहाँ बस्नुको मजै बेग्लै।
त्यो उता कस्तो हावा, यहाँ हावा नै बब्बाल क्या होइन,
देखाउन त्यसो
त्यो त दामी छ नि हौ, दामी टक्क। त्यही हो। अनि सबिन दाई चाहिँ पछाडि आउँदै हुनुहुन्छ, किनकि धेरै हाम्रो प्रहरी, हाम्रो मामा, अब हाम्रो निकनेमले भन्दा पनि कप्स मामाहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी झरेर हिँडेर दुःख परेको हो होइन।
मामाहरू झर्नु पर्यो
टक्क त्यही हो, यस्तो दामी ठाउँमा आउनु पर्न चाहिँ होस् खुसी लागेको छ होइन।
कि तिमी यहीँ नुहाएर जान्छौ त? सुनसान हुन्छ, तिमी नुहाएर हाम फालिदेऊ न।
अब म चाहिँ माथि गएर नुहाउनु पर्ने हुन्छ।
हामी कस्तो यो पोल छ होइन, त्यसको माथि त्यति त्यति हाइटबाट हाम फालिदिने माथि पहाड।
उता खोलामा।
यस्तो यही कोसीमा हो, माथि हाम फाल्दा।
हो ठिक छ ठिक छ, धन्न जिउँदै रहेछ। ल ल, अहिले टक्क फेरि हामी चलिदिनु पर्ने हुन्छ होइन।
दाइ आयो है,
ल ए ठिक छ होइन। ल
ट्राफिक मामा बुलेटमा गइरहेको थियो,
केही छैन। ओइ कुशल ब्याग बोक ल। ल
ब्याग त ल्याउ न त।
सो गाइस टक्क फाइनल्ली हामी चाहिँ गेटमा पनि आइसक्यो। अनि अब टक्क हामी चाहिँ प्रवेश गर्नुपर्ने हुन्छ होइन।
प्रवेश हुन लागि छ है।
मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। यो कति 20 रुपियाँ, यो 50 रुपियाँ होइन दिदी?
केटा हो, केटा हो पैसा मसँग खुद्रा के
उ त्यहाँ हेर न, खुद्रा छ होला नि त, हेर न।
ल
ल दिदी मिलाएर
होइन, ठिकै, मैले ठिकै दाम भनेको छु।
ल ठिकै छ, ल चलिदिउँ नि त, चलिदिउँ।
ल ठिक छ ल।
ल ब्यागमा हालिदियो यहाँ। ल दिदी लागेको है, धन्यवाद।
भन्दा केस गर्छ हुर्का।
सो गाइस टक्क म चाहिँ होइन यहाँ खोलाको बगरमा आइसकेँ होइन। यो
तिमी तल नुहाउने बच्चा के हो?
हामी उतातिर नुहाइदिउँ न त नि, के छ र।
ल ल मान्छे धेरै छ उयो त आउन कि बडी सो गर्नु भन्छ
लाफा ब्रोले जहिले बढी सो गरिरहने हो कि।
कि त बडी सो गर्दा कि त के चाहिन्छ भन्नु, कि त ट्याटु चाहिन्छ कि त बडी चाहिन्छ, दुइटै छैन नभएपछि के सो गर्नु?
प्याक कोरङ्गे प्याक छ यहाँ, सावधान भन्ने लेखिरहेको छ त नि, हेर न।
होइन।
हेलो सर, यतातिर नुहाउनु पाइन्छ होइन? तल यहाँ चाहिँ
किन कारण चाहिँ के हो? ओए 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 गएर डाम हाम्रोमा सबैले पानीले भेट्ने गरेको बाहिर बस्नेहरूलाई पनि ढुङ्गाले
खोलाको बगरे बगर। अनि म चुल अनि त्यो हुन्छ यस्तो चिसो कपडा लगाएर जानु।
कपडा खोलेर हौ मलाई।
है अब टक्क म चाहिँ यतातिर नुहाउनु पर्ने हुन्छ, किनकि उतातिर अलिक भिड छ।
हामी किन ननुहाउने?
किन
हामी बिहानै नुहाएर आएको नि त घरबाट है।
म चाहिँ नुहाएको छुइनँ नि त, यसो क्लियर हुनु पर्यो नि त होइन।
म चाहिँ नुहाएको थिइनँ है, म चाहिँ घरबाटै नुहाएर आएको केटा हो होइन।
हजुर।
मलाई त एउटा बक्सर बोक्नै झ्याउ लागेर मैले घरमै नुहाएर आएँ। केटाहरूले बक्सर बोक भन्दै थियो, म चाहिँ बोकिनँ।
मेरो त साबुन, स्याम्पू, टौली, बक्सर सबै ब्यागमा छ कि होइन, त्यही हो। हजुर कता? उ यहीँ नआउँछु छेउमै। हुन्छ हुन्छ दाइ। सो गाइस, म चाहिँ अब यस्तो चिसो पानीमा, चिसो हावा छ होइन, अब टक्क नुहाउनु पर्ने हुन्छ। शिव शिव। सो गाइस, टक्क म चाहिँ रेडी पनि भइसकेँ होइन। सुरुमा चाहिँ दाइ नुहाउनु जानुपर्ने हुन्छ। ल दाइ let's go होइन, म साबुन पकड्छु, साम्पू स्याम्पू। ल मलाई अरुण आएको देखेर यस्तो जाडो भइसक्यो नि कसम यार। चाहियो? मलाई जाडो अलरेडी जाडो भइसकेको छु कि यहाँ, तर लाभा ब्रोलाई च्यालेन्ज गरेपछि होइन त्यस्तो यताउति यहाँ हुँदैन, प्योर चुप्पी हानिदिन्छु। मिची मिची गर्नु।
के भन्छ, पाप पनि जान्छ, मैल पनि जान्छ,
हजुर, पाप पनि खलाट मैल पनि खलाट फुलिदिए।
मैल पनि खाला।
ल ठिक छ दाइ।
यो चाहिँ डबल काम।
ल दाइ एकचोटि डुप्लिकी डुप्लिकी हानिदिनु ल। अझै अझै अझै। ल ल बब्बाल।
ओके,
टक्क म चाहिँ अब यसो नुहाउनु पर्ने हुन्छ।
तर चिसो छ। डुबिहालौँ लास्ट एकचोटि होइन।
लास्ट एकचोटि जानुपर्ने हुन्छ।
पाप जति अब के पो पखालिसक्यो, अब मैल बाँकी छ अब।
मैला बाँकी छ, पाप पो खाली सक्यो। दाइ त्यहाँ हाल्नु बगाउनु हुँदैन।
ल ओ
जाडो जाडोले कस्तो क्या कस्तो
तर सिक्स प्याक चाहिँ रहेछ क्या।
कपडा लिएर आउने यहाँ, जाडोले मर्न लागिसक्यो।
ल ल ल आइज न,
ए हो, कपडा लगाएपछि कस्तो यार यस्तो हालत हुन्छ। फ्यानहरू भेट्ने भन्दैछ। अब टक्क म चाहिँ
फ्रेस हुनु पऱ्यो नि त।
जाडोले मर्न लागिसक्यो। कपडा लिएर आउनु, कपडा चाहिँ
ओके ओके, कपडा चाहिँ लगाइहालौँ न।
टक्क हाम्रो चाहिँ पुरै पुरै सेटअपमा सबै छ होइन,
पानी पर्नु आँट्यो र
पुरै सेटअपमा छ। मर्नु मन छैन यार। दाइ तपाईँ पुस्ने
हुन्छ, मेरो त सुकिसक्यो
छ। अब मैले बक्सर फेर्नु पर्ने हुन्छ। कसरी कसरी यस्तो टेक्निक गरेर नुहाइ त सक्यो।
चट्टसँगले है।
अब बक्सरभित्रको कसरी निकाल्नु त्यो त्यहाँ तनाव पो थियो त।
त्यो निकाल्नु टेन्सन भयो,
यो चाहिँ होइन हाम्रो चाहिँ यो तल।
एउटा तरिका हो।
हेलो आमामा, मेरो फ्यामिली भनौँ न। अनि आराम हुनुहुन्छ? अनि आज चाहिँ पूजाको लागि आउनुभएको?
अनि तपाईँलाई देखेँ झन् झन् खुसी।
आमा फोटो ठिकै छ। ए हुन्छ हुन्छ। सो गाइस, तपाईँ हामीले चाहिँ अब यहाँबाट बगाउन नदिने रे, किनकि मान्छे नआउँछ नि त होइन।
यता अलाउ पुग्छ होइन।
अनि अलिक तलबाट चाहिँ हामीले बगाउनु पर्ने हुन्छ, अनि त्यहाँसम्म चाहिँ हामी पुग्नुपर्ने हुन्छ। तर हजुर के माग्यो?
मैले के मागेँ भनिदिउँ, यो साल चाहिँ जसरी नि एउटा गर्लफ्रेन्ड चाहियो मलाई, नत्र त्यसैलाई बगाउन आएको भए।
हो ठिक छ नि त। हामी चाहिँ यो बगाउनु पर्ने हुन्छ त्यहाँ अलिकति तल पुगेर है। सो गाइस, मैले चाहिँ होइन अब सबै भनौँ न फुलपाती पनि बगाइदिइसकेँ है। अनि त्यही हो, धेरै धेरै मान्छेहरू आउनु हुँदो रहेछ होइन। जे होस् तपाईँहरू पनि को को आउनुभयो होइन, सबैको लागि चाहिँ मैले राम्रो कामना गरिदिएँ, त्यही भन्न चाहन्छु है।
बिग फ्यान दाइ।
हो ल ठिक छ, Thank you.
आम्मा खतरा फ्यान हो नि म तपाईँको।
Hello
तपाईँ भ्लग बनाउँदै हुन्छ दाइ?
हजुर, ए ल लागेको ल भाइ, ल बेस्ट, Bye bye.
भ्लग बनाउँदै हुन्छ? ल दाइ, ल हुन्छ दाइ, हवस् दाइ।
ल टक्क माया गर्ने फ्यामिली सपोर्टहरू चाहिँ पाइरहेको छन् होइन, जो खुसी लागिरहेको छ। अनि अब चाहिँ हामीले यो बाटो जानुपर्ने छ, तर लास्टै भिड छ, केही छैन। तर त्यो हुन्छ नि जोङ्गीहरू आउँछ नि, त्यो हुन्छ नि तिम्रो राम्रो फलो होस् भन्दै त्यो 5 रुपियाँ दिएर त्यो माग्न आउँछ नि। अब उसले आशीर्वाद दिन्छ होइन, आशीर्वादले दिएको राम्रो हो, तर राम्रो होस् होइन, उन्नति होस्, धन कमाओस् भन्छ। अब उसले भन्नेमा हामीले धन कमाउनु भएको होइन होइन, कसम म नि पैसा सबै दान गरिदिन्थेँ क्या, त्यही हो।
आफ्नै लाइफ ड्यामेज गरेर बसिरहेको हुन्छ हामीलाई
हामीलाई अब हाँसी भन्छ होइन। आमामा कोही कोही त राम्री केटीहरू पनि यसो दर्शन गर्न आएको रहेछ, उनीहरूले चाहिँ मलाई मागे हुन्छ है, मलाई मागे हुन्छ, एकजनाले उसलाई मागे हुन्छ, एकजनाले दाइलाई मागे हुन्छ। हामी राजी, हामी तपाईँहरूकै लागि भगवान्ले पठाएको वरदान हो, त्यति हो। हेलो, आमा टाढैबाट क्या चिनिदिँदै।
सन्चै छु। सन्चै दाइ, अघि त फोटो खिच्दै बिर्सिरहेको क्या दाइ।
ल ल ठिक छ, ल
आम्मा दाइको चस्मा
भयो, ल ठिक छ, ल ल लागेको टक्क।
भइहाल्यो ल, यति भएपछि ल दाइ ल।
सो गाइस हामीले चाहिँ टक्क बराहक्षेत्रमा पनि यसो पूजा सुजा गरिकन सकिसक्यौँ है। अब टक्क हामी चाहिँ गेट पनि निस्किसक्यौँ। अनि त्यही हो, अब चाहिँ हामी फेरि उता चतरातिर लाग्नुपर्ने हुन्छ। यति भन्दा चाहिँ है आन्टी, अब हामी चाहिँ चतरातिर लाग्नुपर्ने हुन्छ। अनि उता पनि मन्दिरमा गएर पूजा सुजा दर्शन सर्शन गरिकन त्यस्तो रमाइलो गर्नुपर्ने हुन्छ।
कत्रो गराएको बुढाहरू तर्स्यो त अनि।
लाभाबुढोको पारा है
अब इटरीको केटाहरू चतरा आएर चलफल त दिनु पर्यो त।
दिनु पर्यो यो है।
माया के हो भनेर तिम्रै
भाइ कितने का है?
मनले पाउँछ।
100 रुपियाँ।
यससँग गर्लफ्रेन्ड पनि आउँछ?
गर्लफ्रेन्ड आउँछ योसँग फ्रीमा?
म किनिदिउँ?
आउँदैन दाइ,
गर्लफ्रेन्ड आउँछ भने चाहिँ म 10,000 दिन्छु एउटैको। साथी ए आउँदैन?
आउँदैन रे क्या दाइ।
म किनिदिउँ?
तिम्रो गर्लफ्रेन्ड छ?
ए साथी छैन यार, ल सरी यार। गर्लफ्रेन्ड पहिला बनाउनु पर्छ अनि यो किन्नुपर्छ है। अगाडि बोयफ्रेन्ड ए गर्लफ्रेन्ड बनाऊ त।
तिम्रो लागि म किनिदिन्थेँ होइन, तर तिमीले भएकोले छोडेर गयो, अब तिमी पत्तिँदैनौ।
छैन।
भाइ तिम्रो व्यापार भएन, टेन्सन नगर ल ल ल छिटो भन भाइ, छिटो यहाँ लभ गर्नु होइन, अनि तिम्रो व्यापार हुन्छ भन्दै त छिटो
व्यापार होस् राम्रो भाइको होइन।
छिटो लभ गर्नु अनि मेरो व्यापार हुन्छ।
ए ल ल त्यही हो त्यही हो त्यही हो।
मुटु असाध्यै रमाउँछ।
अब टक्क यस्तो त्यहाँदेखि टक्क हाम्रो पुलिस सरहरू पनि टक्क यसो काममा लागिरहनु भएको छ। म पनि काममा लागिरहेको छु। हेलो आन्टी, आरामै हुनुहुन्छ? तपाईँहरू टाढैबाट आउनुभएको?
काँक्रेभिटाबाट आएको।
ए दर्शन भयो नि आन्टी? ए हुन्छ हुन्छ। यसो सानो आन्टीहरूसँग गफ गफ होइन, अनि त्यो अब तपाईँहरूलाई चाहिँ म यो ठाउँबाटको दामी भ्यू देखाउने छु है। ल्या यिनीहरूको चोरको अनुहार पो देख्यो त हौ, कस्तो दामी भ्यू देखाउँछु भनेको यार।
तिम्रो नजरमा नजर जुध्यो फेरि आज, सकिन किन मैले आफ्ना भावना लुकाउन।
यहाँ चट्टसँगले
साइकल पारामा यार कसम हामी त
हाम्रो त अति भइदियो क्या, जस्तो त कहाँ त नि
कस्तो दामी महसुस भइरहेछ नि। भनौँ न अब बाहिर कन्ट्री जस्तै लागिरहेको छ क्या, बाहिर कन्ट्रीमा पनि अब आफूले के गर्छ नि अरूले मतलब हुँदैन नि, यहाँ पनि त्यस्तै भइरहेको छ क्या।
के हुन्छ सब
अब उता पनि चिनेको छैन, त्यही त उता पनि चिनेको छैन, उता पनि चिनेको छैन होइन।
आफ्नो तालमा के
अब टक्क यहाँ बसेर हुक्का हानिदिइरहेको छ, टक्क केही छैन क्या, कसले आएर केही भनेको छैन क्या, त्यो हो नि त तरिका।
टुङ्गो छैन हाम्रो राजा भाइ यतै बस्ने कुरो छ। ल पार्छ।
अरे क्या मार रहे हो तो फ्लेवर? अरे ठीक है, लेकिन अभी हम नहीं पिएंगे भाई मेरो।
कुछ नहीं होगा, बहुत अच्छा होगा। या
नहीं होता है, कुछ नहीं होता है।
बहुत अच्छा, बहुत अच्छा।
खुद तो बिगड़ गए, दूसरों को भी बिगाड़ रहे हैं। कहाँ जा रहा है नेपाल?
हाँ ठीक है।
फिर फ्लैग तो फिर नेपाल छ नि फेरि यहाँ त।
हाँ देखो यार, देखिए।
बेस्ट अफ लक भाइ, बेस्ट अफ लक।
हाँ
सब सेल कर देना।
टक्क दामी पब्लिकको बिचमा बसेर हान्दैछु। बहुत गुलियो, बहुत गुलियो। सो गाइस टक्क अब हामी यहाँ चतरा आएपछि चाहिँ यसो ऊ हान्नु पर्ने हुन्छ होइन, के अरे बोर्डिङ हान्नु पर्ने हुन्छ।
कुन चाहिँको चाबी ल्याउँदैछ?
हाम्रो चाहिँ ठुलो भन्दा पनि यो सानो चाहिँ हामीले रिजर्भ गरेको होइन। तर सानोमा अब
टक्कसँगले यार क्या, टक्कसँगले हान्ने क्या।
रकेट तालमा उडाइदिन्छु होइन दाइ, त्यो हुन्छ नि रकेट उडाउँछ नि, त्यो भन्दा डेन्जर टाइपले उडाइदिनु है दाइ। तर म चाहिँ झर्नु भएन। ल let's go, let's go.
ए हामी चाहिँ झर्नु नि त्यसो भए के भन्नु त्यसो?
दाइ सुरुमा ढोक्छु ल म यसलाई। ल हाम्रो गणेश भगवान्को आशीर्वाद भयो, अब त्यस्तो केही हुँदैन। अब मैले चाहिँ चस्मा लगाउनु पर्ने हुन्छ चिल्याक्स पाडामा, चस्मा झर्दैन नि, मेरो मुटु झर्दैन नि।
झर्दैन हो।
ओइ सुन न कसम, मेरो केटा झर्दैन नि कसम।
त्यो
अहिले नि
तिमी डरायो भने झर्छ अब होइन।
ओ यहाँ त काट्छ यार सिसा,
यता गर न।
यो पनि झरिसकेपछि चिल भाइ क्या दामी दाइ बाबा भइरहेको छ नि कुशल या टाइटानिकको जस्तो हानिदिउँ क्या हो यहाँ अगाडि गइकन। दाइ कसम यार जोडी भएको भए टाइटानिक हानिदिन्थ्यो यहाँ अगाडि गइकन, तर केही छैन बाबा चिल है। बाबा दाइ यहाँ कति गहिरो छ? नम्बर गहिरो बाबालाई फर्स्ट टाइम हो कसम। त्यो हुन्छ नि साइक्लिङ बोर्डिङ चाहिँ अप्पर चढेको थिएँ, तर यस्तो स्पिडवाला चाहिँ फर्स्ट टाइम हो होइन। त्यही हो, 1000 रुपियाँ पो गएको त हौ, 1000 रुपियाँ। दाइ मजा आयो क्या दाइ, फेरि राउन्डिङ जाओस् न कसम हो दाइ। दाइ यस्तो क्या हुन्छ नि, स्नेक जाओस् न, स्नेक जाओस् न दाइ। स्नेक यसलाई भन्छ स्नेक। ए स्नेक।
अब सक्यो सुनि।
साइको यार कसम यार, नेपाली टाइटानिक यही हो।
ओइ सुनिल, एकचोटि मेरो गाउँ हिँडाउ, योभन्दा अथवा छाल हुन्छ माथि
ओभर
एकचोटि मेरो घर हिँड न। अब
तिमी लान्छ भने जान्छु। त्यही हो, मलाई चाहिँ जस नेपाली टाइटानिकको महसुस भइरहेको छ होइन, तपाईँहरूलाई पनि भिडियो हेरेर भइरहेको होला। अब स्नेक स्नेक गयो स्नेक।
अब
आमामामामामा। Deadly, deadly. बा बबाल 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 त एकदम एकदम
खुस खुस दिल खुस,
दिल खुस।
पैसा वसुल।
होइन यार, कहाँ दिल खुस भएको ठाउँमा जति गरे पनि ऊ हुँदैन नि, हुँदैन हुन्छ। बब्बाले क्या, अति नै बब्बाले। मलाई चाहिँ त्यो हुन्छ नि नेपाली टाइटानिकको हुन्छ नि महसुस भयो होइन।
अब अर्को पालि मेरो गाउँ होइन, म तिमीलाई ठुलोमा चढाइदिन्छु।
अब ल ठिक छ, ठुलोमा चाहिँ कस्तो हुन्छ यस्तै
योभन्दा कडा हुन्छ अनि माथि छाल पनि त्यस्तै हुन्छ, नेचुरल यत्रो यत्रो हुन्छ।
ल ठिक छ, हो ल ठिक छ, बब्बाल भयो होइन। तपाईँहरूसम्म यहाँसम्म हेरिदिनु भएको छ भने तपाईँहरूले पनि जे होस् हल्का महसुस लिनुभयो होला, त्यही हो। यो चाहिँ हुक्का बनाउँदै हुनुहुन्छ, हुक्का लभर। अनि हाम्रो आजको खाजा नास्ता हेर्नु होला टक्कै। ए उसले त खाना सुरु पनि गरिसक्यो। टक्कै यो चाहिँ मेरो भएको, अनि यही हो। यसको टक्क अब चाहिँ हामीले खानुपर्ने हुन्छ अनि निस्किनु पर्ने हुन्छ है। सो गाइस टक्क अब हामी चाहिँ है चतराबाट निस्किन लागेको, किनकि यहाँ चाहिँ अब 4 बजिसक्यो होइन कुशल। टक्क अब हामी चाहिँ बिस्तार बिस्तार टिकटक भिडियो रिल्स बनाउँदै टक्क हामी चाहिँ निस्किनु पर्ने हुन्छ। Let's go है। ल कुशल ब्याग बोक त। Hello let's go. So guys टक्क हामीले चाहिँ यहाँ पुलमा आएर दामी एउटा टिकटक रिल्स भिडियो बनाएको छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साँच्ची हेर्ने हो, हेर्नु मन छ भने एउटा सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्, त्यही हो, गरिदिनु भयो होइन, ल हेरिदिनु होला। Let's go.
ए मनले खाकी काली इन्द्र कमल की डाली, ए मनले खाकी काली इन्द्र कमल की डाली।
सो गाइस टक्क है, अनि हामी चाहिँ यहाँ जङ्गलमा आएर एकछिन थकाइ सकाइ मारे है। अनि तपाईँहरूसँग चाहिँ अब म बिदा माग्न चाहन्छु यति भन्दै चाहिँ है। अनि आजको भ्लग पनि कस्तो लाग्यो होइन। अनि आज चाहिँ हामी टक्क यता चतरामा दर्शन गर्न आएको हौँ। अब तपाईँहरूलाई मैले भनेको थिएँ आज लास्ट दिन हो, तर होइन रहेछ, अझै 4-5 दिनै लाग्दो रहेछ होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, दर्शन गर्न सक्नुहुन्छ। अनि के भन्नु त्यही छ, केही छैन। अनि टक्क कुशल साथी आज कस्तो लाग्यो तिमीलाई?
भन्नु शब्दै छैन यार, शब्दमा अहिलेसम्म यस्तो रमाइलो भएको थिएन, शब्दमा बयान हुँदैन क्या यार।
अनि तपाईँलाई? ओ टक्क चिल, हामी तिनजना होइन एउटै बाइकमा सँगै राइडमा अनि गयौँ होइन। अब को को छुट्टिनु भयो, धेरै धेरै माया छ, धेरै धेरै मिस गरिरहेको छु। अब अर्को टाइम त्यसरी नछुटोस्, किनकि हल्का खलो त लाग्छ नि अब जान्छु भनेर जाँदैन भन्दा होइन। अनि ल टक्क यति भन्दै चाहिँ हामी छुट्टिन चाहन्छौँ। Okay bye bye, let's go.